अब जाउँ हामी कर्कट राशितर्फ
क्यान्सर कर्कट राशि।
कि यो वर्ष कर्कट राशिका व्यक्तिहरूको लागि कस्तो छ त। हि हु हे हो डा डी do day र डो आद्य नामाक्षरहरू हजुरको नामको पहिलो अक्षर हो भने बुझ्नुहोस् कि हजुरको कर्कट राशि हो। दर्शकवृन्द, कर्कट राशि भएका व्यक्तिहरूको लागि यो वर्ष 2080 साल कस्तो छ त? तपाईहरूका जो ग्रह छन् कर्कट राशि भएका व्यक्तिहरूका त्यति राम्रो देखिएको छैन। आठौँ अढैया शनिले गर्दाखेरि कोही पनि कामहरू तपाईले स्टार्टिङ गर्नुभयो या गरिराख्नु भएको छ भने त्यो काम बन्नको लागि धेरै विलम्बता हुन सक्छ, समय लाग्न सक्छ, टाइम लाग्न सक्छ, अचानक सडनली दुख र परेशानीहरू आइपर्न सक्छ, तनावित माहौल गरिदिन सक्छ, मनमा धेरै विचारहरू खेल्न सक्छन्, धेरै कामहरू नबनेर तनावग्रस्त माहौल बन्न सक्छ। शरीरको कष्टले पनि अत्यन्त नै तपाईलाई सताउँछ। कहिले के बिमारी लाग्ने, कहिले के बिमारी लाग्ने, शरीर खोक्लोपन जस्तो स्थिति हुने, एकदम कमजोरी महसुस हुने, यो सब चिजहरूले पनि तपाईलाई सताउँछ। केही नयाँ रोग पनि देखिन सक्छ हजुरलाई यो वर्ष। केही रोगले गर्दाखेरि तपाईलाई एकदम परेशानी भइरहेको देखिन सक्छ। हस्पिटलाइज बढी हुन पर्ने स्थिति आउन सक्छ, दबाईहरू खाइराख्न पर्ने स्थिति आउन सक्छ, केही शरीरमा चोटपटकको माहौल देखिन्छ, केही कटपिट हुन सक्छ, अपरेसन इत्यादि पनि हुन सक्छ। परिवार इत्यादिहरूमा पनि हल्का त्यति राम्रो छैन, कुनै मुद्दा मामलाहरू आइलाग्न पनि सक्छ, नसोचेको हुन सक्छ तपाईहरूलाई यो वर्ष। आफ्ना इष्टमित्रहरू, आफ्नो साथीहरूबाट तपाईहरूले धोका पाउन सक्नुहुन्छ, विशेष सचेत भएर अगाडि बढ्नुहोला। सेयर कारोबारहरूमा चाहिँ त्यसबाट हल्का लाभ त देखिएको छ, तर जोखिम नलिएकै राम्रो, किन भनेपछि यति धेरै चिज तपाईहरूलाई नराम्रो स्थिति बनिरहेको छ कि यसमा आंशिक लाभ त भनेको छ, तर जोखिम नलिएको धेरै राम्रो। हाम्रो तर्फबाट सुझाव हजुरको लागि सेयरको कारोबारमा चाहिँ अहिले आंशिक लाभ भनेछ, फेरि पनि जोखिम नलिनुहोला। दशम गुरु ग्रह चाहिँ केही अनुकूल भइदिएको कारणले गर्दाखेरि आफूले गरिरहेको कार्यमा सन्तोषजनक नै हुन्छ। वर्षारम्भमा केतु ग्रह चौथो र राहु ग्रह दशौं छन्, जो कि कलह र वाद विवादका कारक हुन्। त्यस कारणले गर्दाखेरि हजुरहरू विशेषतः व्यर्थ विवादबाट बस्नुहोला, धेरै विवादहरूतिर नफस्नुहोला, आफू नै टाढा हुनुहोला, अरूले टाढा गरिदिनु भनेर कुरेर नबस्नुहोला, आफू नै हट्नुहोला। कहीँ विवाद भइरहेछ भने आफू छट्ट हट्नुहोस्, बल्ल नै हजुरलाई राम्रो हुन्छ। चौथो ग्रह केतु ग्रहले चाहिँ हजुरलाई कता कता आकस्मिक लाभ पनि तपाईहरूलाई दिन सक्छ। अश्विन असोजको मसान्तपछि चाहिँ राहु र केतुको राशि परिवर्तनले गर्दा चाहिँ तपाईलाई केही राहत दिन सक्छ। असोजको मसान्तपछि राहु र केतुले राशि परिवर्तन गरेपछि केही आंशिक तपाईहरूलाई चाहिँ धेरै लाभ पनि मिल्न सक्छ। यस साल चाहिँ तपाईहरू कुनै पनि ऋण लिनु वा दिनुबाट विशेष रूपमा जोगिनुहोला, अन्यथा तपाईलाई त्यो ऋणले बर्बाद पार्छ। सोमबारको दिन विशेषतः तपाईहरूले बार्नुहोस्, मासु मछली केही पनि नखानुहोस्, प्याज लसुन पनि बार्नुहोस्, बिहान छिट्टै उठेर पूजापाठ इत्यादिहरू गर्नुहोस्, साँझ सन्जय गर्नुहोस्, चन्द्रमालाई जल इत्यादि पनि दिनुहोस्, बिहान सूर्यलाई जल इत्यादि दिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। तपाईहरूलाई चाहिँ मैले यो फलको बारेमा विशेष रूपमा तपाईहरूले कमेन्ट गर्नुहोला, मैले त्यसमा लेखिदिन्छु कि के गर्ने भनेर है।